यहाँ चाहिँ हुनुहुन्छ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा जनता बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख सहप्राध्यापक डाक्टर कैलाश कुमार राईजी हुनुहुन्छ। यो मतिगढा क्याम्पसको चाहिँ क्याम्पस पनि हुनुहुन्छ। यो सरस्वती रूपमा उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट चाहिँ यो बोर्डसिटमा कलर पत्रिका चाहिँ प्रकाशन भयो, हिमपात यहाँले पाउनु भएको छ। यो पत्रिकाको 8 पेजको पृष्ठको पत्रिका थियो। यसको पाठ्य सामग्री बारेमा अलिकति समीक्षा गरिदिनु कस्तो लाग्यो यहाँलाई?
हिमपात पत्रिकाले मोफसलमा यो कलर पेजमा पत्रिका प्रकाशन हुनुबाट ऐतिहासिक घटना हो।
हजुर, हो,
सबै पाठकहरू एकदमै खुसी छन् र यो पत्रिकामा समावेश भएको विषयवस्तुहरू समसामयिक राजनीति, विभिन्न भौतिक निर्माणका कुराहरू, साहित्यका कुराहरू, सामाजिक पक्षहरू, धार्मिक पक्षहरू, सांस्कृतिक पक्षहरू, कला संस्कृति सबैलाई समेटेको छ र यो निरन्तरता रहोस् भन्ने म कामना व्यक्त गर्दछु।
खुसी छन्। हजुर, कला, खेलकुद, हजुर। अहिले पछिल्लो समय अब होइन, अब हामी त शिक्षा क्षेत्रमा काम गर्ने तपाईँहरू, हामी पनि त्यही शिक्षालाई सपोर्ट गर्ने मान्छेहरू। अहिले यो पत्र पत्रिका पढ्ने बानीको विकास कम भयो, यसले के असर पर्छ दिइरहनु? तपाईँ हामी क्याम्पसमा पनि पढाउँदै पुस्तकै हो नि त, पढ्ने बानी विकास कम भयो, यसले के असर पर्छ समाजलाई र पत्र पत्रिकाहरू कस्तो चाहिँ हुनुपर्छ?
यो प्रविधिको विकासले
घन्टामा पुगिन्छ, पशुपति 8 घन्टामा पुगिन्छ।
क्रमशः पठन संस्कृतिलाई कमजोर बनाउँदै लगिरहेको देखिन्छ।
हरायो।
मनोरञ्जनात्मक र सामान्य सूचनाहरू मोबाइलबाट पाउने विभिन्न एप्सहरू प्राप्त गरे पनि बौद्धिक
सोचनीय, योजनाबद्ध
स्तरता कायम गर्न र विषयवस्तुको सूक्ष्म ज्ञान प्राप्त गर्नको लागि पुस्तक अध्ययन अनिवार्य छ।
अध्ययन त्यस्तो हुनु पर्यो
यदि पुस्तकको राम्रो अध्ययन भएन भने विषयवस्तुको सूक्ष्म ज्ञान प्राप्त हुँदैन। तर रेस्टुरेन्टमा पाकेको मिठो खाना जस्तो अहिलेको मोबाइलको एप्सहरूले दिइरहेको छ र त्यो क्षणिक सन्दर्भमा उपयुक्त देखिए पनि त्यो लङ टर्ममा उपयुक्त छैन।
दीर्घकालीन।
र अब यो प्रविधिको विकासलाई हामीले नकार्न सकिँदैन फेरि। यसो भएको हुनाले त्यो पाठकहरूको आकाङ्क्षालाई, उसको इच्छालाई पनि नेतृत्व गर्ने खालको पाठ्य सामग्रीहरू समावेश गर्दै जानुभयो भने तपाईँहरूको पत्रिका राम्ररी अध्ययन गर्न सक्छ।
तपाईँहरू जस्तो अब शैक्षिक क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरूले चाहिँ योजनाबद्ध रूपमा एउटा आर्टिकल्सहरू हुन्छ, लेख हुन्छ, त्यो त ठुलो असर पर्छ नि त होइन, ठुलो प्रभाव पार्छ। त्यस्तो चाहिँ लेख्न जरुरी छ नि होइन र?
त्यो आवश्यकता हो। तर हामी प्राज्ञिक क्षेत्रमा लागेको व्यक्तिहरूको पनि आफ्नो विषयवस्तु हुन्छ।
त्यो त विषयगत रूपमै मैले भन्नु खोजेको
जस्तो मेरो प्राज्ञिक क्षेत्र भाषा संस्कृति हो र अब यो अर्को चाहिँ के छ भने अहिलेको मेरो जुन भूमिका छ त्यो भूमिकाको कारणले पनि अब पत्र पत्रिकाहरूमा लेख लेख्ने समय छैन, उपलब्ध।
हो, अरूलाई पनि मैले भन्नु खोजेको बौद्धिक रूप।
अरूलाई चाहिँ हामीले प्रेरित गर्छौँ, हाम्रो सरहरूले अब लेख्नुहुन्छ।
राजनीतिक दलहरूको नेताहरूले, लिडर गर्नेहरूले चाहिँ कस्तो यो पत्र पत्रिकालाई कसरी योगदान गर्नुपर्छ जस्तो लाग्छ? उनीहरूको त योजनाबद्ध गर्नु पऱ्यो नि त, योजना रूपमा होइन।
राजनीतिज्ञहरू सञ्चारसँग अति निकट सम्बन्धमा रहनुपर्छ। उहाँहरूले गर्ने भौतिक निर्माणका कुराहरू, सामाजिक विकासका कुराहरू सञ्चारमा प्रकाशन भयो भने उहाँहरूले गरेको क्रियाकलापको चाहिँ प्रकाशन हुन्छ। यसो भएको हुनाले पत्रकारितालाई राजनीतिज्ञ व्यक्तिहरूले निकटमा राखेर पत्रपत्रिकाको विकास पनि हुने गरी र आफ्नो विकास परियोजनाहरूलाई सूचना दिने हिसाबले चाहिँ उहाँहरूले सकारात्मक भूमिका निर्वाह गर्नु भने राम्रो हुन्छ।
अब यो पत्रिकाहरू यसरी बोर्डसिटमा ब्ल्याक एन्ड व्हाइट त अहिले लोप हुने अवस्थामा छ होइन, आर्थिक रूपले समेट्न नसकेर यो बोर्डसिट नै अब यो उदयपुर जिल्लाको सदरमुकामबाट प्रकाशन हुन्छ। यस्ता पत्रिकाहरू चाहिँ टिकाइरहनको लागि शिक्षा क्षेत्रमा व्यापारीहरूले, राजनीतिक दलहरूले, स्थानीय तहहरूले कसरी सहयोग गर्न सक्छन्? न त बन्द हुन्छ, आफूले अब प्रकाशकले आफ्नो गोजीको पैसा लगाएर ऋण काटेर पत्रिका छाप्ने कुरा त आएन।
अहिलेको सन्दर्भमा नेपालमा ख्याति प्राप्त गरेको कान्तिपुर पत्रिकाको लोकप्रियता पनि कमजोर बन्दै गएको छ, यो प्रविधिको विकासकै कारणले हो। र अब मोफसलमा यसरी यो कलरमा जुन पत्रिका प्रकाशन गर्नुभएको छ, यसलाई टिकाइरहनको लागि चाहिँ समुदायका बौद्धिक व्यक्तिहरू, राजनीतिज्ञहरू, सांस्कृतिक कर्मीहरू र विभिन्न व्यक्तिहरूले यो पत्रिकाको सदस्य बनेर, किनेर पढेर, सूचनाहरू, विज्ञापनहरू दिएर सहयोग गरेर यसलाई निरन्तरता दिनुपर्छ।
हस्, यहाँलाई धन्यवाद।